안녕하세요. नमस्कार साथीहरू, तपाईहरुलाई आज भाग 24 मा है त, भाग 24 रहेको छ, भाग 24। अब भाग 24 अन्तर्गत तपाईहरुलाई आज के पढाइ हुँदैछ भन्दाखेरि हानादुलको अथवा ओरिजिनल कोरियाको गन्ती इकाइ केलाई के भनेर गनिन्छ भन्ने कुरा हामीले सिनो कोरियन जति पढिसकेका छौँ हैन, अथवा चाइनिज कोरियाको पढिसकेका छौँ। अब चाइनिज कोरियन अङ्कको अब तपाईहरुलाई आज रहेको छ ओरिजिनल कोरियनको गन्ती इकाइ केलाई के भनेर पढ्ने भन्ने कुरा है त। ल हेर्नु त, शुद्ध कोरियन अङ्कलाई गन्ती इकाइमा प्रयोग गर्दा यी पाँचवटा अङ्कहरू रूप चाहिँ फरक हुन जान्छ भनेको छ है त। ल ए फरक हुन जाने को कुन रहेछ हामी हेर्छौँ है त, फरक हुन जान्छ भनेको छ। ल हेर्नु त, सुच्चा अङ्कमा कस्तो हुन्छ अरे, हाना, दुल, सेत, नेत अनि सुमुल हुन्छ अरे है त। हाना भनेको 1, दुल भनेको 2, सेत भनेको 3, नेत भनेको 4, सुमुल भनेको 20, यसरी हुन्छ अरे। तर यसैलाई गन्ती इकाइमा भन्दाखेरि, गन्ती इकाइमा है थामी म्याङ्सा भन्दाखेरि के हुन्छ अरे, हानालाई हान भन्ने, दुललाई दु भन्ने, सेतलाई से भन्ने, नेतलाई ने भन्ने, सुमुललाई सुमु, यसरी प्रयोग हुने गर्दछ भनेको छ त। ल हेर्नु त, अब हामी तल जाउँ। तपाईहरुलाई गन्ती इकाइको यहाँ गन्ती इकाइ ओटा गोटा के भन्छ भन्ने कुराहरू छ। ल हेर्नु, शुद्ध कोरियन अङ्क गन्ती इकाइ भनेको छ है त। ल हेर्नु त, सिगान, सिगान भनेको घन्टा है, 1 घन्टा 2 घन्टा गन्दा के भन्दा त्यसलाई के भन्दो रहेछ, 1 घन्टा 2 घन्टा भन्नुपर्दा सिगान। हान भनेको 1, ल हाना सिगान नभएर के भयो हान, हान सिगान। अनि खिदारियसयो, खिदारिदा भनेको पर्खिनु है त, 1 घन्टा पर्खिए रे है त। हान सिगान 1 घन्टा खिदारियसयो पर्खिए। अर्को छ सी, सी भनेको बजे है, सी भनेको बजे, 1 बजे 2 बजे भन्छौँ नि यस्तो। थुसी, दु भनेको थु भनेको 2 अथवा दो दुई, दुल नभएर के भयो दु भयो। अनि सिए 2 बजेमा मान्नाप्सिदा भेटौँ रे है त। मान्नादा भनेको भेट्नु, उप्सिदा बसिदाले के हुन्छ भेटौँ, 2 बजेमा भेटौँ। अर्को छ बुन म्याङ साराम, यो तिनटैलाई केमा गनिन्छ अरे हानादुलमा। बुन भनेको व्यक्ति, म्याङ भनेको नि व्यक्ति, साराम भनेको नि जना अथवा व्यक्ति यस्तो। अब बुन चाहिँ कहिले प्रयोग हुन्छ भन्दा आदरार्थीमा है त, ठुलो ठुलो व्यक्तिहरूलाई सम्मान गर्ने व्यक्तिहरूलाई बुन भनिन्छ। ल हेर्नु त, सेम्याङ 3जना, से भनेको 3, म्याङ जना, अनि के छ हाक्सेङदोरी विद्यार्थीहरू वासयो आयो रे त। अनि बुन चाहिँ आदरार्थीमा प्रयोग गरिन्छ भनेको जस्तै 3जना शिक्षकहरू अथवा 1जना शिक्षक यस्तो है त। अर्को छ साल, साल भनेको उमेर है, साल भनेको उमेर। ल हेर्नु उमेर, उमेरमा छ आगिगा बच्चा नेसारियो भनेको 4 वर्ष हो रे त, बच्चाको उमेर अथवा बच्चा 4 वर्ष हो अथवा बच्चाको उमेर 4 वर्ष हो भन्ने टाइपको है त। अर्को छ थाल, थाल भनेको महिना, थासत ताल छने, थासत भनेको 5 है त, 5 महिना, छने भनेको अगाडि, ताल भनेको महिना भइहाल्यो, 5 महिना अगाडि इसा हेसयो बसाइ सरे है त। अर्को छ वन, वन भनेको पटक है, वन भनेको पटक, कति पटक, 1 पटक 2 पटक 5 कति पटक गऱ्यो भन्ने कुरा। ल हेर्नु, यसत वन 6 पटक खासयो गए रे, कुनै ठाउँमा के गर्यो 6 पटक गए रे त, यसत वन खासयो 6 पटक गए। अर्को छ ख्यालले, ख्यालले भनेको जोर है, कस्तो जोर भन्दा एउटा किन्दा अर्को फ्री हुने, जस्तै जुत्ता किन्दाखेरि दाहिने किने देब्रे फ्री हुन्छ होइन त, दुईटामा एउटाको पैसा तिर्ने हो नि त, मोजा त्यस्तै होइन, दुईटा आउँछ नि त, हो त्यसो जोरलाई जोर भइहाल्यो। ल हेर्नु त, इल्गोब ख्यालले 7 जोर याङमा रोल मोजालाई सायो किन्छु रे त, इल्गोब 7 ख्यालले जोर अनि याङमा रोल मोजा सायो किन्छु। अर्को छ साङ, साङ भनेको जोडी है, जोडी। यो चाहिँ हेर्नु त फिदुल्गी, यो चाहिँ अब के हो चराचुरुङ्गी यस्तोहरू, फिदुल्गी भने परेवा, अनि यदल 8, साङ्गी जोडी, इसयो 6 रे त, 8 जोडी परेवा छ रे। अर्को छ मारी, मारी भनेको के हो जीव जन्तु गन्दा के गरिन्छ मारी भन्ने प्रयोग गरिन्छ। ल हेर्नु त, सो गाई आहुब मारी भनेको 19 वटा, यसलाई फेरि अब के भन्नु चाहिँ हामीले के भन्नुपर्छ ओटा भन्नु पर्यो मारीलाई पनि, तर केमा लाग्छ यो ओटा भन्दाखेरि चाहिँ गाई बस्तु अथवा जीव जन्तु गन्दा। ल हेर्नु, सो गाई चाहिँ आहुब मारी 9वटा फाम्निदा भनेको बेच्छु रे त, 9वटा गाई बेच्छु भनेको है त। अनि अर्को छ गे, गे भनेको चिज वस्तु है, चिज अथवा वस्तु। ल हेर्नु, उइजा कुर्सी चाहिँ यल गे, यल गेगा इसयो भनेको 10 वटा, यल भनेको 10, गे भनेको वटा, 10 वटा छ रे त। इसयो छ, इत्ता भनेको हुनु छ। अर्को छ दे। दे चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि भनेको विद्युतीय सामान भनेको जस्तै फ्रिज, टिभीहरू भयो हैन, ल्यापटप, मोबाइलहरू भयो। अर्को छ बाजा भनेको बजाउने कुराहरू जस्तै गिटारहरू यस्तोहरू भयो। अर्को छ गाडी, यस्तो गर्दा के को प्रयोग गरिन्छ अरे? दे प्रयोग गरिन्छ अरे। ल हेर्नु, छाजङ्ग, गाडीमा फेरि साधन भनौँ है, यातायात साधन सबै पर्यो। छाजङ्ग साइकल चाहिँ यरहान्दे भनेको 11 वटा इसयो छ अरे, साइकल 11 वटा छ। अर्को छ खुरुत। खुरुत भनेको कचौरा है, खुरुत भनेको कचौरा। कुक्सु भनेको थुक्पा, यल्तु खुरुत, यल्तु भनेको 12, खुरुत भनेको खुरुसुल भनेको, खुरुत भनेको के हो? कचौरा, 12 कचौरा है। खुरुसुल कचौरा मगयो भनेको खान्छौँ रे त, हामी 12 कचौरा चाहिँ के अरे थुक्पा खान्छौँ भन्नु खोजे जस्तो। अर्को छ जान। जान भनेको कप है, जान भनेको कप। ल हेर्नु, छा चिया यलसे जानुल, यल भनेको 10, से 3 भनेको 13, अनि जान भनेको कप है त, जानुल यलसे जानुल 13 कपलाई मास्ययो भनेको पिउँछु रे त, चिया 13 कप पिउँछु। अर्को छ ब्याङ। ब्याङ भनेको बोतल है। ल हेर्नु त, मेक्चु बियर चाहिँ यल्ने ब्याङ्गी भनेको यल्ने भनेको 14 है, 14 बोतल चाहिँ इसयो छ रे त। बियर कति बोतल छ अरे? 14 बोतल छ। अर्को छ जारु। जारु भनेको लट्ठी आकार है, लट्ठी आकार वस्तुहरू गन्दा रे। सुमु जारु भनेको 20 वटा है। यस जारुलाई पनि अब यहाँ हामीले के भन्नु पर्यो? वटा भन्नु पर्यो है त। तर केमा के चाहिँ केमा लाग्ने वटा भयो? लट्ठी आकार वस्तुहरूमा है त, 20 वटा। अनि यनफिरुल पेन्सिल चाहिँ छोयो दिन्छु रे है त, 20 वटा पेन्सिल दिन्छु, छुदा भनेको दिनु, छोयो दिन्छु। अर्को छ जाङ। जाङ भनेको प्रति है, प्रति अनि के अरे पान्ना गन्दा। ल हेर्नु, सुमुल हान्जाङ भनेको 21 वटा। तपाईले के कुरा ख्याल गर्नु पर्यो भन्दा 20 लाई मात्रै के हो सुमु हुने हो, फेरि 21 लाई फेरि के गर्नुपर्छ? सुमुल अनि हान्ने गर्नुपर्छ है। सुमुल हान्जाङ अनि के फ्योगा इसयो, फ्यो भनेको टिकट, अनि 21 प्रति के छ अरे टिकट छ अरे त। अर्को छ खाप, चुरोटको बट्टा गन्दा। ल सरुन खाप भनेको 30 बाक्सा, 30 बट्टा, अनि के छ अरे खाप भनेको 30 बट्टा के भयो अरे नामासयो भनेको बाँकी बस्यो अथवा नाम्ता भनेको बाँकी हुनु है त। सरुन खाप भनेको 30 बट्टा बाँकी बस्यो, बट्टा बाँकी बस्यो भनेको के को चुरोटको है त। चुरोट लेखेको छैन मैले त्यहाँ। तपाईलाई त्यसपछि अगाडि छ 18 नम्बरमा हामी पुग्यौँ। 18 नम्बर तपाईलाई छ बल। बल भनेको जोडी है। यो चाहिँ कस्तो जोडी भन्दा हामीले जोडी तीन के अरे एउटा जोर आयो ख्यल्ले, ख्यल्ले भने के अरे एउटा किन्दा एउटा फेरि। अर्को के आएको थियो साङ हैन त, साङ भने के अरे यो के अरे परेवाहरू यस्तो जीवजन्तुहरूमा यो चाहिँ अब बल जोडी है। ल जोडीमा हेर्नु त यो चाहिँ के हुन्छ भने सर्ट प्यान्टको जोडीहरू यस्तो है त, भनेको एउटा किन्दा एउटा मात्रै प्राप्त हुन के भन्छ बल। ल हेर्नु त हानबोक, हानबोक भनेको कोरियन पोसाक है, हानबोक। अनि माहुन बल, माहुन भनेको 40 है, अनि 40 जोडी मान्दुसेयो बनाउनुहोस् रे त। मान्दुल्ला भनेको बनाउनु, मान्दुसेयो बनाउनुहोस्। अर्को छ गोन। गोन भनेको पुस्तक है, गोन पुस्तक। अनि के छ छेक किताब चाहिँ सुइन गोङी भनेको 50 वटा के गरे अरे फिरियो आवश्यक पर्छ रे त। छेक किताब सुइन गोङ भने 50 वटा के हुन्छ अरे फिरियो आवश्यक हुन्छ। यसलाई पनि के भन्नु पर्यो हामीले अब वटा भन्नु पर्यो है, तर के को वटा? पुस्तकको वटा, गोन भनेको। अर्को छ थोङ। थोङ भनेको केलाई गन्छ अरे जार, ग्यालिन, खरबुजा आदि भनेको फर्सीहरू यस्तोलाई केमा गनिन्छ? थोङमा गनिन्छ है त। ल त सुबाक खरबुजा एसुन थोङुल भनेको 60 डल्ला के गर्छु रे सासेयो किन्नुहोस् रे त। खरबुजा कतिवटा रे एसुन थोङ भनेको 60 डल्ला किन्नुहोस्। अर्को छ दोङ। दोङ भनेको अपार्ट है, 22 नम्बर तपाईँलाई छ, 21 नम्बर तपाईँलाई छ दोङ। आफाथु भनेको अपार्टको बिल्डिङहरू चाहिँ, अनि थुदोङी इसयो भनेको दुईवटा छ रे त। थुदोङी इसयो अपार्ट दुईवटा छ। अर्को छ छे। छे भनेको घर गन्दा है, छे घर गन्दा। हानहोक, हानहोक भनेको पुरानो घर, परम्परा घर चाहिँ। हान्छे रोल एउटालाई के गरे अरे फस्सयो देखे रे त, पुरानो घर चाहिँ एउटा देखे। अर्को तपाईँलाई छ सोङ्गी। सोङ्गी भनेको थुङ्गा। सोङ्गी भनेको कहिले प्रयोग गर्ने रहेछ भने त थुङ्गा, फुलको थुङ्गा भइहाल्यो। गुच्चा भनेको फुलको त्यो गुच्चाहरू। झुप्पा, झुप्पा अङ्गुरको झुक्का अथवा सुन्तलाको झुप्पाहरू यस्तो। काइँयो केराको। घरी केराकै भइहाल्यो। यस्तो गर्दा के गरिन्छ अरे? सोङी भन्छ अरे। से सोङी भनेको 3 झुप्पा अथवा काइँयो के भन्ने, केमा आएको छ भने फुलमा आए के भयो? थुङ्गा भन्नु पर्यो। गुच्चामा आए के अरे? फुलको गुच्चा आए गुच्चा भन्नु पर्यो। सुन्तलाहरू अङ्गुर आए झुप्पा भन्नु पर्यो। यो के छ? यहाँ केमा आएछ? काइँयोमा आएछ, त्यही भएर सोङी काइँयो भयो। बानाना पछि केरा आइरहेछ। से सोङी 3 काइँयो बानानाका केरा चाहिँ अनि इग्यसयो। इक्ता भनेको पाक्नु है, इग्यसयो पाक्यो रे त। अर्को छ थाबाल। थाबाल भनेको फुलको बुके है त। कोत फुल चाहिँ ने थाबारुल भनेको चारवटा बुके के अरे फादासयो पाए रे त, प्राप्त गरे। अर्को छ फोगी, जरावाला तरकारी अथवा घाँस, जरावाला तरकारीलाई के गरिन्छ अरे? फोगीमा गनिन्छ रे त। नोङबुगा कृषकले थासत फोगी भनेको चारवटा है, यसमा पनि के भन्नु पर्यो? ओटा लानु पर्यो हामीले। तर के को ओटा भन्दाखेरि तरकारीवाला जराको है। थासत फोगी चारवटा। अनि के फेचुरुल, फेचु भने चाइनिज बन्दा है त, खिम्ची बनाउने बन्दा हुन्छ नि, त्यसलाई के भन्छ? फेचुरुल। पोबासयो, पोप्ता भनेको उखाल्नु, पोबासयो उखाल्यो रे त। अर्को छ थान। थान अथवा मुङ्छी, यो के हो? मुठा है, एक मुठी दुई मुठी यस्तो मुठा मुठा हो। सिगुम्ची पालुङ्गो साग अनि यसत मुङ्छीगा भनेको 6 मुठा इसयो छ रे त। अर्को तपाईलाई छ 27 मा रहेको छ छक, यो पनि ओटै हो, केमा हो? पानी जहाजमा है त, पानी जहाजको ओटा भइहाल्यो। ल हेर्नु के भनेको छ, पानी जहाज अथवा डुङ्गा है त। हानछक भनेको एउटा फेगा पानी जहाज, हाङ्गुए बन्दरगाह भनेको पानी जहाज रोक्ने ठाउँ है, हाङ्गुए थोचाकेसयो आइपुग्यो रे त। अर्को छ आल, केमा? चक्की औषधिमा है त। खाम्गी यागुन रुघाको औषधि चाहिँ हारुए एक दिनमा थुआरुल भनेको दुईवटा चक्की अथवा दुई चक्की चाहिँ के गर्छु रे? थुसेयो खानुहोस्, दुई चक्की खानुहोस् भनेको छ। अर्को छ साङ्जा। साङ्जा भनेको बाकस है। फोदो अङ्गुर अनि हान साङ्जारुल एक बाकस छोयो दिन्छु रे त। यसरी छोयो दिनुहोस् है त। फोदो अङ्गुर अनि के छ अरे हान साङ्जा एक बाक्सलाई के गर्नुहोस्? छोयो दिनुहोस्। अर्को छ गुरु। गुरु भनेको रुख, यो पनि के हो? ओटामा है त। के को ओटा भन्दाखेरि खुरु रुखको। छङ्गोने बगैँचामा थुखुरु भनेको दुईवटा अनि के छ नामुरुल रुखलाई के गरे अरे सिमसयो रोपे। सिम्ता भनेको रोप्नु है त। अर्को छ खान, र्याकको भाग भइहाल्यो। ओच्चाङे दराजमा हानखाङी एक भाग चाहिँ के छ अरे फिययो खाली छ। फित्ता भनेको के हो? खाली हुनु। फित्ताको स हटेर के भएको? फिययो भएको। यसलाई हामी पछि इरेगुलरमा पढिहाल्छौँ है त। ल तपाईलाई यति भयो उच्चारण नियम, यति जान्यो भने तपाईलाई पुग्छ है त। अब तपाईलाई थोरै मैले के थपिदिएको छु भन्दाखेरि यो पढ्न आउनु त पछि नै आउँछ तपाईलाई। हारु एक दिन, इथुल 2 दिन, साहुल 3 दिन, नाहुल 4 दिन, यरहुल 10 दिन, फोरुम 15 दिन, छतबन्चे पहिलो पटक, थुबन्चे दोस्रो पटक, सेबन्चे तेस्रो पटक, नेबन्चे चौथो पटक, छच्चे पहिलो, दुल्चे दोस्रो, सेच्चे तेस्रो, नेच्चे चौथो। ल आजलाई यति। भोलि हामी अब के के तपाईँ छुटेको छ त्यो कुराहरू हेरेर त्यसपछि अनि विभक्तिहरू पढ्न थाल्छौँ। ल आजलाई यति, धन्यवाद।